भूकम्पले आश्रयस्थलबाट टाढा बनाएपछि अहिले काठमाडौँ उपत्यकामा बसोबास गरिरहेका अपाङ्ग व्यक्तिहरू जावलाखेल स्थित फुटबल मैदानमा आश्रय लिइरहेका छन्। इन्डिपेन्डेन्ट लिभिङ सेन्टर नामक संस्थाको संयोजकत्वमा रेड क्रस सोसाइटी अफ चाइनाले प्रदान गरेको पालमुनि दुःख सुख दिन गुजारिरहेका छन्।
मेरो पनि रातो लागेको, यहाँ नबस्नुहोस् भनेर इन्जिनियरले भनिसकेको अवस्था, चाबेलको चुच्चेपाटीमा मेरो बसाइ। अनि त्यसो भइसकेपछि चाहिँ नि म पनि यहाँ सेफ भएर चाहिँ नि बसेँ।
45 सालको भूकम्पमा परी आफ्नो देब्रे खुट्टा गुमाएका उदय बहादुर लिम्बू पालमा भुइँमा सुत्नु परेको र चिसोले छोएर हात खुट्टा सुनिने समस्याले पीडित बनेको बताउँछन्। प्राय जसो सबैलाई निकै कठिनाई परिरहेको उनको अनुभव छ।
हाम्रो खुट्टा सुनिने, खुट्टा खोलेर बस्नुपर्ने स्थिति र हामी चाहिँ आफै जिउ सुनिनु थाल्यो, अब पानीले भिजाइराखेको।
शारीरिक रूपमा पछि परेकोले थुप्रै कठिनाईको सामना गर्नुपर्ने कटु यथार्थ आफ्नो ठाउँमा छ, तर वितरण भइरहेको राहत सामग्रीमा समेत आफूहरू अपहेलित हुनु परेको गुनासो उनीहरूको छ। तर खानपिन र स्वास्थ्यमा परिरहेको समस्यालाई एकातिर थन्क्याएर उनीहरू एकत्रित भई सुख दुःख गरेर पालमुनि जीवनयापन गरेर बसि नै रहेका छन्।
यो राहत सामग्रीमा अन्य व्यक्तिहरूको चाहिँ हारालुछी भइरहेको अवस्थामा अपाङ्गता भएका व्यक्तिहरू त्यो ठाउँमा गएर यो सहायता सामग्रीहरू अथवा राहत सामग्रीहरू चाहिँ उहाँहरूले चाहिँ ल्याउन चाहिँ कठिनाइ भइरहेको अवस्था र उहाँले नपाएको अवस्था।
भूकम्प पश्चात घर बाहर विहीन भएका अपाङ्ग व्यक्तिहरूप्रति राज्यले पनि अहिलेसम्म खास योजना अगाडि नसारेको गुनासो उनीहरूको छ। उद्धार, राहत र पुनर्स्थापनामा ध्यान दिन पनि सरकारलाई उनीहरूको सुझाव छ।
राज्यको त्यस्तो ध्यान चाहिँ आएको जस्तो लाग्दैन। जस्तो महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट पनि हामी आउँछौँ, तपाईँहरूको अनुगमन गर्न आउँछौँ भनेर भन्नुभएको थियो, अहिलेसम्म आउनुभएको छैन। आउनुहुन्छ होला, सायद आयो भने उहाँहरूको ध्यान आकर्षण हुन्छ होला।
काठमाडौँको विभिन्न स्थानबाट जावलाखेल मैदानमा अस्थायी थात थलो बनाएका उनीहरूले आफ्ना मागहरूको बारेमा ध्यान दिन आग्रह गरेका छन्।
गाह्रो छ नि, टोयलेट जान पाउँदैन भनेको बेलामा टोयलेट जान टाढा हुन्छ अनि भुइँमा सुत्नुपर्छ, चिसो हुन्छ राति। यस्तो ठाउँमा बस्दा त्यो सर्पहरूले टोक्यो भने नि हुन्छ है, डर हुन्छ, के गर्नु।
सरकारी निकायबाट कताबाट जेसुकै भए पनि एउटा उखान छ नि त, पाडो पानी पाडी पानी भतुवालाई बिगौती भन्ने कुरा छ होइन। त्यस कारणले गर्दा त्यो आउँदा दिनको लागि चाहिँ के कसो होला भन्ने चाहिँ चिन्तित छ।
सरकारी पक्षबाट ध्यान नपुगे पनि विभिन्न कलेजमा अध्ययनरत विद्यार्थीहरूले अहिले उनीहरूलाई दिनरात नभनी सेवा प्रदान गर्दैछन् र यस्तो परिस्थितिमा सहयोग गर्न पाउँदा उनीहरूको मुहारमा छुट्टै उज्यालोपना पनि देखिन्छ।
सबै व्हिलचेयर युजर कसैको घर छैन, कसैको के छैन भनेर आउँदै हुनुहुन्छ। त्यही पनि सबै सरहरू मिलेर बस्दाखेरि खुसी नै रहनु भएको छ, अहिलेसम्म खुसी नै भइरहेछ।
यतिखेर राज्य आहत छ, सरकारले हेर्नुपर्ने ठाउँ पनि धेरै छन्, तर राज्यले नीति र योजना बनाउँदा यो पक्षलाई पनि भुल्नु भने हुन्न। अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले र सक्ने व्यक्तित्वहरूले र हामी सबै जनताले मिलेर उहाँहरूको सहयोग गर्नुपर्ने यतिखेर आवश्यकता रहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन कृष्ण श्रेष्ठको साथमा टिभी जर्नलिस्ट बेबु श्रेष्ठ, जावलाखेल, ललितपुर।